धन्यवाद, तपाईँले प्रश्न राख्नुभयो।
हजुर हजुर
सर्वप्रथम त यो स्थानीय सरकार चाहिँ यहाँ रहँदै गर्दाखेरि यो चाहिँ जुन माता प्रमिला कार्की भन्ने माताले जुन यो शिला भेट्नुभयो, उहाँले जुन बिहानको 2 बजी उहाँलाई सपनामा देखियो, बिहान 6 बजी 17 गते बिहान 6 बजी आएर यहाँ भेट्नुभयो, खोतल्नुभयो।
हजुर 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 हजुर
त्यसको लगत्तै हामी 9 बजी मेयर साहब र म स्थानीय सरकार र स्थानीय दुई चारजना भाइहरू आएर हामीले यहाँ भेटेर स्थानीयवासीसँग र मातासँग यहीँ पुलमा भेटेर कुरा गरेको छु मैले र मेरो साहबले र युट्युबर भाइ हाम्रो रमेश बुढाथोकीमा त्यो हेर्न सकिन्छ, छँदैछ।
हजुर हजुर हो हजुर
त कसले ब्रान्ड मचाउँछ, कसलाई के बोल्न मन लाग्छ, कसले भ्युज सङ्कलन गर्ने भन्नेपट्टिमा हामी जाँदैनौँ। हामी काम गरेर आएको हो, काम गर्ने हो। हामीलाई यो के हो भने यहाँ राख्ने कि नराख्ने, यो राख्ने कि नराख्ने भन्ने माता मातामा विवाद थियो।
ओहो
विवाद भएको कारणले गर्दा हामी अगाडि बढेर हामी त्यसको विज्ञ होइन, हामी धामी झाँक्री नै होइनौँ।
ओहो
त्यस कारणले उहाँहरूको निचोड निस्किसकेपछि हामीले सहयोग गरिरहेको छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ भनेर प्रमिला मातालाई हामीले सहयोग गर्नुपर्ने, तपाईँको माथि लानुपर्छ, तपाईँलाई माथि नै लाने हो भने पनि हामी सहयोग गर्छौँ। त तपाईँहरूको स्थानीयवासी र यहाँ माताहरूको तपाईँहरूको कुरा जुधेको हुनाले एक दुई दिन तपाईँहरू यहीँ बसेर छलफल गर्नुहोस् भनेपछि ती माताले ठिक छ, तर यहाँ राख्दा पनि सफा सुग्घर गरेर राख्नुहोस्, राम्रोसँगले मान मान्यता गर्नुहोस्, पूजाआजा गर्नुहोस्, मलाई माथि नै लानुपर्छ भन्ने छैन भनेर उहाँलाई भन्नुभयो। र कसले के बोल्छ, कसले के बोल्छ, यो भेटिएको कुरामा कसले उठाउनु लाग्छ, न स्थानीय सरकार आएर यहाँ भेटी नचढा भनेको पनि छैन, भेटी सङ्कलन नगर र राख एक ठाउँमा भनेको पनि छैन। उहाँहरूले राख्नु भएको छ, पारदर्शी हिसाबले गर्नुभएको छ, तर कसको मुखमा के लाग्छ? हामी आएको छौँ सबभन्दा पहिले, स्थानीय सरकार उपस्थित भएको छ यहाँ। त्यहाँ कसैले कसैलाई त्यो व्यक्तिगत हिसाबले रिसिभको हिसाबले चाहिँ बोल्छ, त्यसको हामी जिम्मेवारी छैन।
अब
तर तपाईँ जतिको मान्छे, तपाईँहरू जतिको मान्छे, पत्रकार मित्रहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने त्यो क्वेसन सोध्दै गर्दाखेरि स्थानीय सरकारले के के गर्यो भन्दाखेरि यो गरेको छैन, यो गरेर अनि त्यो चाहिँ गरेको भोलि बोल्न सक्नुहुन्छ भनेर कुरा पनि राखिदिनु पऱ्यो। स्थानीय सरकारसित बसेर तपाईँहरू डिल गर्न सक्नुहुन्छ भन्नु पऱ्यो। समिति बनाउने कुरामा हामीले समिति बनाउनै भनेको छौँ, तर भर्खरै मात्रै हिजो मात्रै टुङ्गो लाग्यो। अब यहीँ राख्ने शिला, यहीँ राख्ने, यहीँ पूजाआजा गर्ने भन्ने कुरो राखेपछि मैले भोलि समिति गठन गर्ने वाडा नम्बर 9 को वाडा अध्यक्षको तर्फबाट म भएको कारणले मेरो रोबरमा, वाडाको रोबरमा हामीले समिति गठन गर्ने तटस्थ समिति भोलि गर्ने भनेको थियौँ।
हजुर
भोलिको साटो हामीले लेटर प्याडमा त्यो एक पाटो 20वटा मान्छेले यहाँ बोलाएर वाडा अध्यक्ष वाडा सदस्य आएर यहाँ समिति बन्ने होइन, त यहाँ 8000 जनसङ्ख्या छन्।
हजुर
8000 जनसङ्ख्यालाई सूचनाको लेटर प्याडमा सूचना दिएर हामी फल्ना पञ्चदेवी पाथिभरा माताको समिति हामी गठन गर्दैछौँ, तटस्थ समिति भनेर लेटर प्याडमा आम जनताले सुन्ने गरी हामीले उहाँहरूलाई सूचना गरेर हामी समिति गठन गर्ने हो भनेर हामी अगाडि बढेका छौँ। र यहाँ कसले के बोलो भन्ने कुरामा होइन, तर हामीले भोलि पञ्चायत पञ्चमी भएको कारणले गर्दाखेरि, पञ्चमी भएको कारणले यहाँ तिनै माता जो शिला भेट्नुभयो उहाँ नै माता आएर यहाँ पूजाआजा गर्ने भएको कारणले गर्दाखेरि हामीले सूचना गरेर पर्सिको दिन हामीले समिति गठन गर्ने भनेको छौँ। भर्खरै मात्रै हुँदैछ अहिले समिति गठन गरेर तुरुन्त त्यो गरिहाल्नुपर्छ भन्ने कुरामा हामी दुईमा छैनौँ। तर के भने भर्खरै मात्रै हिजो मात्रै टुङ्गो लाग्यो, टुङ्गो लागेको छ
भनेपछि अब मन्दिर चाहिँ यहीँ नै बनाउनु पर्छ भन्ने टुङ्गो निष्कर्षमा आइयो।
हो। हामीले मन्दिर यहीँ बनाउनु पर्छ भनेर माताहरूले भनिसकेपछि यसलाई अघि एकजना माताले त बिहानै म 6 बजी आइपुगेको थिएँ, उहाँ माताले त यसलाई निकालेर त्यहाँ एउटा स्टेप बनाऊ, त्यहाँ बिराएर त्यो भित्तामा ढुङ्गा भित्तामा त्यहाँ राख्ने 5वटै शिला त्यहाँ राखेर त्यहाँ पूजा गर्नुपर्छ भन्नुभएको थियो।
हजुर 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 हजुर
हामी दुईतर्फ यहाँका दुई चारजना भाइहरूले अहिले गरौँ भन्नुभयो। त्यो स्थायी रूपले गर्ने कुरा अहिलेको अहिले हुँदैन।
ओहो
भोलि पूजाआजा गरिसकौँ, पूजाआजा गरिसकेपछि त्यहाँ स्थायी रूपले राख्नुपर्छ भनेर हामीले भनेको छौँ। त्यही हिसाबले भोलि माता आउनुहुन्छ। मातालाई यहाँ अहिले पनि हामी कन्ट्याक्टमा छौँ। मातालाई हामीले सोद्धाखेरि उहाँले के भन्नुभयो भने भोलि म यहाँ आएर त्यहाँ पूजा गर्छु, पूजाआजा गरेपछि उहाँले के के भन्नुहुन्छ त्यतिखेर म त्यतिखेर भन्छु होइन, यहाँ माताले के के भन्नुहुन्छ त्यतिखेर मलाई चाहिन्छ भनेर कुरा गर्नुभएको छ।
हजुर
त्यही कुरा अनुसार हामी अगाडि बढ्यौँ, त्यो अगाडि गरेको छौँ। तर हिजो मिडियामा कसले के भन्यो, कसले व्यक्तिगत कुरा गरे भन्ने कुरामा हामी पछि पर्दैनौँ, पछि परेर हामी हिँड्दैनौँ पनि।
ओके। आज त हजुर हजुर
हामी काम गरेर आएका हौँ, यसलाई संरक्षण गर्ने हो, यसलाई पैसा लाग्छ, 2-3 करोड त तुरुन्त पैसा लाग्छ। अहिले जे भनौँ त्यो हिसाबले चल्दैन।
हो
हामीले पार्किङको व्यवस्थापन गर्न सक्नु पऱ्यो, टोयलेटको व्यवस्थापन गर्नु पऱ्यो, यत्रो भिड देख्नुपर्छ यसलाई व्यवस्था गर्नु पऱ्यो।
हो हो
यहाँ भर्खरै भलबाडी आएको छ, यसलाई व्यवस्थापन कतिसम्म हाइट लाने, यहाँ चाहिँ इन्जिनियरहरू ल्याउनु पऱ्यो, विज्ञहरू ल्याउनु पऱ्यो, पुरा तत्त्व विभागका साथीहरूलाई विज्ञहरूलाई बोलाएर छलफल मार्फत हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले।
हजुर
यहाँ चाहिँ बिहान मात्रै यो पञ्चमीको पूजा माताबाटै गर्ने भन्ने कुरो आयो।
हजुर
आएपछि मैले कर साहबसित तपाईँहरूको सेना पनि त्यहाँ राखिदिनु भयो, यो यसो हामीलाई मिलाउन दिनुभयो भने तपाईँहरूको पनि सन्देश एउटा मन्दिरमा राम्रो जान्छ, यो दिनु होला भनेर रिक्वेस्ट गर्दाखेरि उहाँले हुन्छ अध्यक्ष म पठाइदिन्छु, खाना खाएर पठाइदिन्छु भन्नुभएको छ।
हजुर हजुर
हाम्रो नगर प्रहरी पनि आउनु भएको छ, जनपद प्रहरी साथीहरू पनि हुनुहुन्छ, सेनाका साथीहरू पनि आउनु भएको छ, खटिएर आउनु भएको छ, देखिरहनु भएको छ तपाईँहरूले।
हजुर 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 हजुर
यो हामीले भोलिको लागि, स्पेसली भोलिको लागि, त्यसपछि हामी पर्सि समिति गठन गरेर तटस्थ समिति गरेर यसले तटस्थ समिति विधानसहित निर्माण गर्छ।
हजुर
निर्माण गरेपछि 3 महिना, 4 महिना, 5 महिना, 6 महिना कतिमा गर्छ हामी छलफल गरेर त्यसपछि बृहत हामी फेरि ठुलो समिति जिल्लाभरिकै समिति गठन गर्ने भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। गुरु आउनु भएको थियो, म गुरुलाई भेट भएन मसँग।
हजुर
म यो चाहिँ यो अस्तिको भर्खरको बाढी पहिरो यो कारणले गर्दाखेरि यो 2-3 वटा पुलहरू बगाएको तपाईँलाई जानकारी होला। म यो फास्ट्याग भन्ज्याङ बेलासे फास्ट्यागको यो पखोलामा डाइभर्सनको लागि खटेको थिएँ।
हजुर हजुर हजुर
त्यहाँ हामीले हिजो बनाइसक्यौँ, हम्पाइप हालेर ठुला गाडी तार्ने व्यवस्था गरिसकेका छौँ। र त्योभन्दा पनि उहाँको अर्को गुरु पनि हुनुहुन्छ, एउटा ढुङ्गाना बहिनी इन्डिया नेपाली हुन्, हिन्दी बोल्दैछिन्, चाहिँ उहाँ गुरु माता हुनुहुँदो रहेछ। उहाँ हिजो उहाँसँग भेट्न जानुभयो माथि 4 नम्बर प्रमिला कार्कीको बहिनीको घरमा, उहाँहरूको कुरा भयो र बिहान मसँग भेट भयो 6:30 बजी यहाँ ती मातासँग ढुङ्गेलसित भेट भयो।
हजुर
भेट हुँदाखेरि उहाँसँग कुरा राखियो। कुरा राख्दाखेरि उहाँले म गएर मेरो थानमा म जान्छु, उहाँले के के भन्नुहुन्छ म प्रमिला मातालाई भन्छु, त्यही हिसाबले उहाँले गर्नुहुन्छ भन्नुभएको छ। र यो शिला अब कहाँ हट्छ, हट्दैन भन्दाखेरि यो शिला यहीँ राख्ने हो भनेर जानकारी दिनुभएको छ मलाई। त्योभन्दा अन्त थाहा छैन।
भनेपछि
अन्य धामी झाँक्री साथीहरू माताहरू आउनु भएको थियो, उहाँहरू आउनु भएको छ, आफ्नो आफ्नो विचार प्रकट गर्नुभएको छ, त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो पञ्चमी पूजा हुँदैछ।
भोलि पञ्चमी पूजा बृहत रूपमा हुँदैछ।
यो शिलालाई हाम्रो भाषामा नरन जस्तो यो गर्ने भनेर उहाँ माताले भन्नुभएको छ।
हजुर
त्यसरी अब उहाँहरूलाई त्यो उहाँहरूको विधिबाट गर्नुहुन्छ। हामी त दर्शक जस्तो पनि हो।
हजुर हजुर हजुर।
हामी संरक्षणमा कसैले पनि त्यो मिडियाबाजी नगरे हुन्छ, कसैले पनि फल्ट कुरा नगरे हुन्छ। हामी स्थानीय सरकार दिनरात खटेका छौँ, लागि परेका छौँ।